नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सोलुको थामेमा बाढी पहिरोबाट 20 घर विद्यालय पुरिए 135 विस्थापित गाउँका स्थानीय घर र सामुदायिक भवनमा तल्लो तटीय क्षेत्रमा पनि सतर्कताको आह्वान।
साउन महिनामा आयो शेयर बजारमा उछाल। एक महिनामै शेयर लगानीकर्ताको सम्पत्ति 10 खर्बले बढायो। सरकारको ढुकुटीमा 3 अर्ब 28 करोड 93 लाख पुँजीगत लाभ कर।
काभा वुमेन्स नेसनल भलिबल लिग खेल्ने 14 नेपाली खेलाडीलाई झन्डै 3 लाख दिने सरकारको निर्णय। मन्त्री परिषदबाट परराष्ट्र मन्त्री आरजु राणाको भारत भ्रमण स्वीकृत।
18 वर्षपछि शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने बाटो खुलेसँगै द्वन्द्व पीडितहरूको मिश्रित प्रतिक्रिया। केही न्याय पाउने आशामा, केही भन्छन् विधेयक पीडित मैत्री भएन।
नेपालमा सुशासनको अभाव रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। सरकार नागरिकप्रति उत्तरदायी हुन नसकेको स्वीकार।
विश्व स्वास्थ्य संगठनले विश्वव्यापी आपतकाल घोषणा गरेको मङ्कीपक्स पाकिस्तानमा पनि भेटियो। खाडीबाट फर्किएका खैबर पख्तुनख्वाको मर्दान जिल्लाका एक व्यक्तिमा संक्रमण पुष्टि।
र आइतबारदेखि सुरु हुने दक्षिण एसियाली फुटबल महासङ्घ साफ अन्डर-20 च्याम्पियनसिपमा नेपालको लक्ष्य उपाधि। कप्तान कुशल देउवा भन्छन् राम्रो तयारी भएकोले जित्न सकिन्छ।
अब समाचार विस्तारमा। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामेमा शुक्रबार दिउँसो बाढीले 20 घर थामे आधारभूत विद्यालय र एउटा क्लिनिकको भवन बगाएको छ। बाढीमा परी 55 वर्षीय निमा नुरु टुडु शेर्पा बेपत्ता भएको बताइएको छ। पर्यटकीय गाउँ थामेमा दिउँसो अचानक बाढी आएको हो। दोलखा र सोलुखुम्बुको सिमाना भई बग्ने थामे खोलामा एक्कासी आएको बाढीले स्थानीयलाई अत्याएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाढी आउँदा विद्यालय छुट्टी भइसकेको र कतिपय स्थानीय शुक्रबार हटियाका लागि 5 घण्टा पैदल दूरीमा रहेको नाम्चे गएको कारण मानवीय क्षति कम भएको प्रहरीले जनाएको छ। बाढीले क्षति गरेका 7वटा घर ढल्ने अवस्था छन्। बाढी आएको खबर पाउन साथ इलाका प्रहरी कार्यालय थामबुचे नाम्चेबाट प्रहरी र नेपाली सेनाको टोली उद्धारमा खटिएको थियो। खोला थामेमा आएको बाढी मिसिएपछि दुधकोशीको तटीय क्षेत्रमा पनि क्षति पुगेको छ। दुधकोशीमा पानीको बहाव बढ्दा खुम्बु क्षेत्र जाने एकमात्र पक्के पुलमा क्षति पुगेको छ। दुधकोशीको उच्च बहावले जोडसल्लेमा 200 मिटर भन्दा बढी पैदल मार्ग बगाएको छ। बाढीपछि थामेका 93 जना स्थानीय विद्यालयको छात्रावासमा रहेको 8 शिक्षक, 2 कर्मचारी र 32 विद्यार्थी सहित 135 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। पीडितका लागि स्थानीय सरकारले राहतको योजना बनाउन थालेको छ। स्थानीय प्रशासनका साथै प्रहरीले थामेमा जोखिमको अवस्था कायमै रहेकाले तल्लो तटीय क्षेत्रमा पनि सतर्कता अपनाउन सूचना जारी गरेको छ। समुद्र सतहबाट 3800 मिटरमा रहेको थामेमा कसरी अचानक बाढी आयो भन्ने बारे केही खुलेको छैन। थामे खोलाको शिरमा रहेका ससाना हिमपात फुटेर या कुनै पहाड खसेर बाढी आएको हुन सक्ने आकलन गरिएको छ।
एक महिनामै शेयर बजारमा लगानीकर्ताको सम्पत्ति 10.25 अर्बले बढेको छ। यो लाभको अंश लगानीकर्ताले मात्र नभई सरकारले समेत पाएको छ। सरकारले एक महिनामा 3 अर्ब 28 करोड 93 लाख पुँजीगत लाभ कर पाएको छ। यो लाभ कर आर्थिक वर्ष 2079-80 का 12 महिनाको भन्दा 31 करोड बढी हो। साउन 1मा बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति 36 खर्ब 66 अर्ब रहेकोमा अहिले 46 खर्ब 97 अर्ब पुगेको छ। जनताको आय स्तरमा खासै परिवर्तन नदेखिएको अवस्थामा शेयर बजारमा भने लगानीकर्ताहरूको होडबाजी चलेको छ। साउन 1 गते 9 अर्ब 13 करोडको कारोबार भएको शेयर बजार महिनाको अन्तिम दिन करिब 30 अर्बको रेकर्ड कारोबार भएको देखिन्छ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार साउन 1 गते 9 अर्ब 11 करोड रुपियाँको सेयर खरिद बिक्री भएकोमा साउन 16 गते 21 अर्बको सेयर किनबेच भयो। यस्तै साउन 22 गते 23 अर्बको सेयर कारोबारले all time high record break गर्यो। त्यसपछिका दिनहरूमा पनि क्रमशः 25 अर्ब र त्यसपछि 27 अर्बको खरिद बिक्री सहित सेयर बजारको नयाँ रेकर्ड बन्यो।
तर बिहिबार त्यो रेकर्ड पनि तोडियो। अघिल्लो पटकको बुलमा 3200 पुगेको नेप्सेले अहिले सोही रेकर्ड तोड्नै बाँकी छ। तर यही समयमा लगानीकर्ताले कारोबारमा ऐतिहासिक छलाङ मारिरहेका छन्। यो सँगै आर्थिक सुस्तता कायमै रहेको अवस्थामा लगानीकर्ताले अरबौं रकम लगानीका लागि पैसा कसरी जुटाउँदैछन् भन्ने चासो बढ्न थालेको छ। बैंकहरूमा साउन लागे यता सेयर धितो कर्जा लिनेको संख्या अत्याधिक बढेको छ। बजार माथि उठ्न चाहिरहेकै समयमा मौद्रिक नीतिले संस्थागत लगानीकर्ताले लिने सेयर धितो कर्जाको सीमा खारेज गर्दा यस्तो कर्जा प्रवाह बढेको जानकारहरूको ठम्याइ छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट संस्थागत लगानीकर्ताले लिन पाउने सेयर धितो कर्जामा लाग्दै आएको 20 करोडको सीमालाई खारेज गरेको छ। यसले संस्थागत लगानीकर्ताले निर्धक्क भएर कर्जा लिन सक्ने वातावरण बनेको हो। बैंक तथा वित्तीय संस्थाहरूसँग तरलता अधिक भइरहेको अवस्थामा राष्ट्र बैंकले कर्जा विस्तारको रणनीति लिएपछि बैंकहरूले पनि कर्जा प्रवाहलाई जोड दिन थालेको छ। बैंक तथा वित्तीय संस्थाहरूसँग तरलता अधिक भइरहेको अवस्थामा राष्ट्र बैंकले कर्जा विस्तारको रणनीति लिएपछि बैंकहरूले पनि कर्जा प्रवाहलाई जोड दिन थालेको छन्। अहिले सेयर बजारमा साना ठूला दुईवटै लगानीकर्ता बढेका छन्। रकमको आधारमा भने अहिले ठूला लगानीकर्ता नै धेरै छन्। त्यसो त साउनका लागि वाणिज्य बैंकहरूको निक्षेपको ब्याजदर औसतमा 6.73% रहेकोमा भदौका लागि झन कम भएको छ। निक्षेपको ब्याजदर घट्न थालेपछि बचतमा राखेको पैसा सेयर बजारमा लगानी गर्न थालेको बैंकर बताउँछन्। बजारले 30 अर्बसम्मको कारोबार गर्नुको पछाडि लगानीकर्तामा बजार बढ्छ भन्ने बलियो मनोबलले काम गरेको छ। अहिले पुराना मात्रै होइन, नयाँ लगानीकर्ता पनि बजारमा सक्रिय छन्। घरमा थुपारेर राखेको यहाँसम्म कि ऋण लिएर भए पनि पैसा बजारमा आउन थालेपछि कारोबार आकाशिएको हो। मुख्य प्रश्न अर्थतन्त्र चलायमान बनाउन आकाशिएको सेयर बजारले कतिको सहयोग गर्छ भन्ने हो। सेयर बजारको वर्तमान अवस्थालाई विज्ञहरूले चाहिँ अल्पकालीन वृद्धि भनिरहेका छन्। सेयर बजारमा सुधार आएपछि त्यसबारे विभिन्न कोणबाट चर्चा भइरहेको भए पनि त्यसले अन्य कतिपय देशमा जस्तो नेपालको अर्थतन्त्रलाई प्रतिबिम्बित गर्न नसक्ने विज्ञहरूले औल्याएका छन्। कतिपय विकसित देशहरूमा सेयर बजारको अवस्था हेरेर त्यहाँको अर्थतन्त्रको अवस्था सहजै अनुमान गर्न सकिने, तर नेपालमा अझै त्यस्तो परिस्थिति बन्न नसकेको उनीहरूको भनाइ छ। अनौपचारिक क्षेत्रको हिस्सा धेरै भए पनि त्यस्ता क्षेत्रहरूले कर्जा पाउँदैनन्। अनौपचारिक क्षेत्र पुँजी बजारमा जोडिएको छैन। त्यसैले गर्दा पुँजी बजारमा हुने गतिविधिको असर राष्ट्रिय अर्थतन्त्रमा खासै पर्न सकेको छैन। नेपालमा अझै पनि 50% क्षेत्र अनौपचारिक रहेको तथ्याङ्क छ। नेपालको सेयर बजार हालसम्म पूर्ण रूपमा विकसित तथा परिपक्व नभएकाले केही सीमित क्षेत्र मात्र यसमा सूचीकृत हुँदा पनि त्यसले समग्र अर्थतन्त्रको चित्र नदिने अर्थशास्त्रीहरूको तर्क छ। नेपाली सेयर बजारमा सूचीकृत कम्पनीहरूमध्ये 60% भन्दा बढी हिस्सामा पनि वित्तीय क्षेत्रले ओगटेको छ। त्यस्तो अवस्थामा सेयर बजारले व्यापक अर्थतन्त्रलाई स्पष्ट रूपमा देखाउन सक्दैन।
सरकारले काबा वुमन्स नेसन भलिबल लिग 2024मा नेपालको तर्फबाट सहभागी जनाएका 14 जना खेलाडीलाई जनही 3 लाख रुपैयाँ दिने भएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 28 बमोजिम काबा वुमन्स नेसनल भलिबल लिग 2024मा नेपालको तर्फबाट खेलाडी 14 जनालाई जनही 3 लाख, मुख्य प्रशिक्षक 1 जनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई जनही 1,20,000 रुपैयाँका दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने निर्णय गरेको हो। मन्त्री परिषदले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमणलाई स्वीकृति दिएको छ। परराष्ट्र मन्त्री देउवा नेतृत्वको प्रतिनिधि मण्डललाई भदौ 2 गतेदेखि 6 गतेसम्म भारत भ्रमणका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। त्यस्तै भदौ 11 गतेसम्मदेखि 14 गतेसम्म थाइल्यान्डको बैंकमा आयोजना हुने न्युट्रिसन फाइनान्सिङ सम्बन्धी कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर आरपी बिच्छालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। मन्त्री परिषदले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता श्रीराम खनाललाई नेपाल कानून व्यवसाय परिषदको सचिव पदमा खटाउने निर्णय गरेको छ।
म नेपालको तर्फबाट सहभागी खेलाडी 14 जनालाई जनै 3 लाख 3 लाख, मुख्य प्रशिक्षक एकजनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई जनै 1,20,000 रुपियाँको दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने।
यस्तै सरकारले असोज 5 गतेदेखि 14 गतेसम्म बेलायतमा हुने लोकसेवा आयोगको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रममा सहभागी हुन लोकसेवा आयोगका पदाधिकारीहरूलाई पनि स्वीकृति दिएको छ। मन्त्री परिषदले राजस्व न्यायाधिकरण पोखराको कानुनी सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश सुदर्शन राज पाण्डेलाई तोकेको छ।
महान्यायाधिवक्ता रमेश बडालले चेक अनादरको कसुरलाई दुनियाँवादी फौजदारी मुद्दाको रूपमा लिनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलमा महान्यायाधिवक्ता बडालले यस्तो बताउनु भएको हो। उहाँले बैंकको चेक अनादरको विषय दुनियाँवादी फौजदारी मुद्दाको रूपमा छाड्ने वा अभियोग पत्रको माध्यमबाट जाने भन्ने विषयमा सरकारले दुनियाँवादी मुद्दाको रूपमा राख्नु उपयुक्त हुने बताउनुभयो। उहाँले सर्वोच्च अदालतले गरेको व्याख्याको सन्दर्भका आधारमा पनि दुनियाँवादी फौजदारी मुद्दाका रूपमा लैजानुपर्नेमा जोड दिनुभयो। मुलुकी ऐनमा पनि कतिपय मुद्दाहरू जाहेरी लिएर जाने व्यवस्था रहेको भन्दै कतिपय व्यक्ति आफैले फिरात पत्र लिएर जाने व्यवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले बैंकिङ कसुर सम्बन्धी काठमाडौँमा मात्रै 10,000 बढी मुद्दा रहेको भन्दै त्यसलाई सहजीकरण गर्नका लागि दुनियाँवादी मुद्दामा राख्दा सहज हुने बताउनुभयो।
अहिले यहाँ प्रस्तावितले पनि व्यक्तिलाई थुनामा राखेर कारवाही गर्ने व्यवस्थालाई झिक्न खोजिएको छ। किन भन्दाखेरि यसमा म्याक्सिमम सजायको प्रस्ताव चाहिँ 2 महिना गरिएको रहेछ। जतिसुकैको चेक भए पनि 50 लाख रुपियाँभन्दा बढी सरी 2 वर्षसम्म, जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैद भनेर भन्ने प्रस्ताव छ। यो प्रस्तावको उद्देश्य के हुन्छ भने थुनामा राखेर कारवाही गर्ने होइन है भन्ने कुराको यसको सन्देश त्यही नै देखिन्छ।
बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक र ऋणीलाई हेर्ने कानुन फरक हुनुपर्ने बताउनुभयो। उहाँले ऋणीसँगै बैंकर समेत जेल जाने स्थिति बनेको भन्दै बैंकिङ कसुर सम्बन्धी कानुन फरक फरक बनाउनु पर्नेमा जोड दिनुभयो। अहिले बैंकरहरू ऋणीसँगै जेल जानुपर्ने स्थिति आएको भन्दै गभर्नर अधिकारीले कानुन कार्यान्वयनको क्रममा आफूले सो विषय बोल्न नमिल्ने भए पनि कानुन निर्माणको क्रममा भने बोल्न पाउनुपर्ने बताउनुभयो। साथै बैंक विरुद्ध गतिविधि गर्नेलाई कारवाही गर्नुपर्ने गभर्नर अधिकारीको धारणा छ। उहाँले बैंक तथा वित्तीय संस्था विरुद्ध गतिविधि गर्नेलाई पनि बैंकिङ कसुर अनुसार कारवाही गर्नुपर्नेमा जोड दिनुभयो।
गएको हामीले देखेका छौँ। यसको प्रक्रिया चाहिँ के हुनुपर्थ्यो त भन्दा पहिले ऋणीमाथि छानबिन हुनुपर्थ्यो, ऋणीमाथि अनुसन्धान हुनुपर्थ्यो। किनकि ऋणीले ऋण लगेको छ नि त, ब्याङ्कको रिसोर्स त उसले चलाएको छ नि त। सुरुमै स्वीकृत गर्ने कहाँ जानु आवश्यक थिएन, हुँदैन थियो, होइन। हामीले अब यो कानुन कार्यान्वयनको सिलसिलामा धेरै बोल्न त भएन, कानुन बनाइराख्दाखेरि यो कुरो मैले भन्न पाउनुपर्छ, भन्नुपर्छ कि उनीहरूमा कुन बेला मात्रै छानबिन हुनुपर्थ्यो त भन्दा जुन बेला त्यो रियल बेनिफिसियरीले होइन यो लोन त मैले मात्रै चलाएको कहाँ हो र, यो लोन लिँदैखेरि हाम्रो त मिलोमतो थियो, अथवा यो उहाँहरूसँग पनि उहाँहरू पनि यसमा चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरूको पनि इन्भल्भमेन्ट छ भन्ने कुरा जब आउँछ तब मात्रै त्यो बाटो त्यतातिर लाग्नु पर्थ्यो।
गभर्नर अधिकारीले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080लाई पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। उहाँले वित्तीय स्थायित्व विरुद्ध सामाजिक सञ्जाल सङ्गठित रूपमा भइरहेका गतिविधिलाई कारवाही गर्ने व्यवस्था आवश्यक रहेको भन्दै विधेयक पुनर्लेखन गर्न सुझाव दिनुभयो।
बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080मा डिजिटल बैंकिङ कारोबारलाई व्यवस्थित बनाउने विषयलाई प्राथमिकता दिनुपर्ने सांसदहरूले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलमा अधिकांश सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले पछिल्लो समय डिजिटल कारोबारमा ठगी बढिरहेको भन्दै बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080मा डिजिटल कारोबारको विषयलाई प्राथमिकतामा राख्न जरुरी रहेको बताएका छन्। सांसदहरूले डिजिटल कारोबारलाई व्यवस्थित बनाउन सके चेकबाट हुने कारोबार पनि कम हुन सक्ने धारणा राखेका छन्। कानूनमा वित्तीय सुशासनको विषयमा छुट्टै परिभाषित गर्नुपर्ने उनीहरूको भनाइ छ। बैंकिङ कसुर तथा सजाय सम्बन्धी कानून बनाउँदै गर्दा मुलुकको वित्तीय प्रणालीलाई सुरक्षित र भरपर्दो बनाउने गरी ल्याउनु पर्नेमा पनि सांसदहरूले जोड दिएका छन्। बैंकिङ प्रणालीमा असर पर्ने खालका गतिविधिलाई रोक्ने गरी कानून संशोधन गर्न जरुरी रहेको उनीहरूको भनाइ छ।
लाग्छ त्यो चाहिँ बेन्चमार्क अफ एभ्री गभर्नेन्स हो जस्तो लाग्छ मलाई। सो त्यो भएकोले गर्दा त्यो फन्डामेन्टल्सबाट हामी जान सक्नुपर्छ जस्तो लाग्छ। एउटा यही अवसरमा मेरो विचारमा मान्य सभापतिजीलाई मेरो अनुरोध के पनि छ भन्दा वित्तीय सुशासनलाई एकछिन डिफाइन पनि गर्नु पर्ला, व्याख्या पनि गर्नु पर्ला। के भन्दा कोही मान्छेले हेर्नु न कस्तो भएको छ भन्दाखेरि अहिले रत्न पार्कमा गएर तेरो सबै ब्याङ्किङ ऋण मिना गरिदिन्छु भनेर मान्छे त्यसका पछाडि लाग्न थालेका छन् क्या।
भूमिका गर्ने के केहरू गर्नुपर्ने हो र प्राधिकरणको अधिकार चाहिँ के के हो भन्ने कुरामा चाहिँ स्पष्ट अझ ल्याउनु पर्ने आवश्यकता मैले देखेको छु। अब ग्राहक सुरक्षाको कुरा छ, यहाँ के पनि त्यस्तो बोलिएको छैन। ब्याङ्क अपराधको सन्दर्भमा ग्राहकहरूको सुरक्षा र हकलाई सुनिश्चित गर्न यिनमा विशेष प्रावधानहरू राख्नुपर्ने थियो, तर त्यो छैन। यसमा ग्राहकको वित्तीय जानकारी, सुरक्षा र कुनै प्रकारको धोकाधडीहरूबाट जोगिनका लागि उपायहरू समेट्नु आवश्यक छ, किनभने थाहै हुँदैन।
देशभन्दा बाहिर देशको सम्पत्ति ढुकुटी लुकाउने नेताहरू र व्यापारीहरू बाहेक जनताको हुँदै होइन। उनीहरूले सक्दै सक्दैन। त्यसलाई देश बाहिर राख्नै नपाउने त्यो बनाउनु पर्यो एउटा। त्यो सम्पत्ति कुनै हालतमा देश बाहिर जान नदिने खालको बनाउनु पर्यो, यो एउटा। अर्कोतिर यो डिजिटल प्रविधिबाट हामी जाउँ भन्छु। अहिलेसम्म भन्सारको सरहरूले डिजिटल जोड्न मन गरिराखेका छैन, मानिराखेका छैन। खै के पो छ त्यो डिजिटलमा?
पेमेन्टका कुरा गरिरहेका छौँ। अर्को फेरि चेकलाई अनादर भयो भने त्यसलाई थुप्रै प्रकारका सजाय गर्ने, कसुर मान्ने यी यिनी कुरा गरिरहेका छौँ। यो कन्ट्रोभर्सल कुरा हो। त्यसैले कम्तीमा एजुकेटेड पिपुलहरूको हकमा जो ट्रान्जेक्सन गर्न सक्छ अथवा पेमेन्ट गर्न सक्छ, डिजिटली पेमेन्ट गर्न सक्छ, यिनीहरूको हकमा जो केही गर्न सक्दैन, जो अनएजुकेटेड आफूलाई ठान्छ या मान्छ, कम्तीमा फिङ्गर प्रिन्ट अथवा फिङ्गर प्रयोग गरेर भए पनि हामीले यो केही समयको लागि त्यो दायरासम्म यसलाई डिफिनेसन गर्नुपर्छ या पुग्नुपर्छ भन्ने मेरो आफ्नो कुरा छ।
सांसदहरूले ऋण दिँदा कमिसन खानेलाई कारवाही गर्नुपर्ने तर बैंकका सबै कर्मचारी प्रहरी हिरासतमा जानुपर्ने प्रावधानलाई भने सच्याउन आवश्यक रहेको बताएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। लामो समयदेखि विवादित टीआरसी विधेयक पारितसँगै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने बाटो खुलेको छ। सशस्त्र विद्रोह त्यागेर माओवादी प्रतिस्पर्धात्मक राजनीतिमा आएपछि सुरु भएको शान्ति प्रक्रिया 18 वर्षपछि निष्कर्ष उन्मुख भएको हो। दलहरूले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनेसँगै अब शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने दाबी पनि गर्दै आएका छन्। यो विधेयक पारित भएर कानुन बनी सङ्क्रमणकालीन न्यायका विवादित विषय सहज रूपमा अगाडि बढ्ने केहीको अपेक्षा पनि छ। तर केहीले भने यो विधेयक न्यायिक पूर्ण भएन भनेर असन्तुष्टि पोखिरहेका छन्।
2063 मङ्सिर 5 मा 7 मुख्य र 21 सहायक शिविरमा माओवादी लडाकु राखेर सुरु भएको शान्ति प्रक्रिया बुधबार विधेयक पारित भएपछि अर्को फड्को मारेको छ। युद्ध त्यागेर माओवादी प्रतिस्पर्धात्मक राजनीतिमा आएपछि सुरु भएको शान्ति प्रक्रिया 18 वर्षपछि निष्कर्ष उन्मुख बनेको हो। के टुङ्गोमा पुग्ला त शान्ति प्रक्रिया सम्बन्धी विषय? के छ त आम दर्शकको जिज्ञासा?
जनताको चाहिँ अपाङ्ग घाइतेहरूको पुग्ने कि नपुग्ने भन्ने कुरा अलिक शङ्का नै छ। अब किनभने नेपालमा सरकारहरू फेरबदल भइरहेको छ, हजुरहरूलाई थाहै नै छ। तर मलाई त खै यो 6 महिना टेक्न पनि सरकार नै गाह्रो छ। फेरि अहिले चाहिँ अब दलहरू मिलेर चाहिँ यो हुनुपर्ने त यो 8-10 वर्ष अगाडिको कुरा हो नि त। कोही मरे कोही चाहिँ हिउँदैछन् होइन। हामी त रुकुम रोडतिरको पीडित मान्छे हो नि त।
भनेपछि त अब अलि शङ्कैकै कुरा जस्तो छ। अब यो त पास गरे दलहरू मिलेर चाहिँ राम्रो, यो र एकदम राम्रो छ। अब दण्ड पीडितको मान्छेहरू कहाँ यो चाहिँ सत्य निरूपण आयोगले चाहिँ तथ्य सत्य चाहिँ गरेर केही कुरा चाहिँ यिनीहरूलाई सहज गरिदिनु पर्यो भन्ने कुरा हो।
यो त अदालतले कति सजाय दिने कति नदिने भने अदालतको र न्यायाधीशको तजबिजको कुरा हो। त कति प्रमाण उसले भेट्छ, कति साँची बग्छ र घटना कस्तो किसिमको हो, घटनाको सत्य तथ्य बुझिसकेपछि मात्रै यसले कति घटाए सजाय घटी गर्ने, कति सजाय बढी गर्ने, पहिला पीडक पत्ता लगाउने, पीडकले सत्य बोल्ने बयान, पीडकले सत्य तथ्य उसले बयान गर्छ गर्दैन, उसले स्वीकारित गर्छ गर्दैन, त्यो कुरो त अदालतको कुरो हो नि त। यो अदालतको कुरो ल्याएर यहाँ चाहिँ 75% आफै चाहिँ यहाँ गरेको हुनाले यो पीडितलाई पनि अल्लमल्ल बाहिर देख्ने अरू निकायहरूलाई पनि अलमल पारेको अवस्था गराइयो। र।
अनि विधेयक पास हुनु नराम्रो कुरा त होइन, त विधेयक पास भयो ठिकै पनि भयो भन्नु पर्ला होइन, हामीले राम्रो समयसँग बसेको। तर विधेयक पास हुँदाखेरि त्यो भित्र भएका कुराहरू भनेको चाहिँ कसको लागि हो भन्ने कुरा हो क्या। म पीडित हो नि त, पीडित त मैले त न्याय मैले पाउने हो नि त। यहाँ त पीडितको सट्टा त पीडकहरूलाई चाहिँ न्याय दिने अनि पीडितहरूलाई चाहिँ अन्यायमा पार्ने खालको यो विधेयक ल्याएको छ। त्यो विधेयकप्रति त हाम्रो असन्तुष्टि छ, त्यसमा चाहिँ हामी खुसी छैनौँ।
दर्शकवृन्द, जुन हिजो दलहरूले संसदमा प्रतिनिधि सभाबाट टीआरसी विधेयक पारित भएसँगै विभिन्न टिक्का टिप्पणी र असन्तुष्टिहरू पनि आएका छन्। दलहरूले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक कानुन बसेसँगै अब शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने दाबी पनि गरेका छन्। प्रक्रिया अन्तर्गत अझै धेरै काम गर्न बाँकी नै छ। भर्खर दलहरू ऐन संशोधन गर्न तयार भएका हुन्। आयोगका पदाधिकारी नियुक्ति, उजुरीमाथि छानबिन, अदालत गठन र मुद्दा चलाउने काम पनि बाँकी नै छन्। यी अझै पेचिलो र चुनौतीपूर्ण छन्। अब भने राजनैतिक दलहरूका लागि अम्ल परीक्षणको समय पनि सुरु भएको छ। जुन द्वन्द्व पीडितहरूले यो पीडादायी खालको, पीडा न्यायिक खालको पारित भएन भनेर पनि असन्तुष्टिहरू पोखिरहेका छन्। यस विषयमा दलहरूले अझ द्वन्द्व पीडितहरूले न्याय पाउने खालको र द्वन्द्व पीडितहरूलाई न्याय हुने खालको विषयमा विधेयक पारित गरिनुपर्छ र टुङ्गोमा पुर्याउनुपर्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सुशासनको अभाव रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा शुक्रबार राष्ट्रिय समाचार समितिको रासस मिडिया संग्रहालयको सुरुवात गर्दै मन्त्री गुरुङले नेपालमा सुशासनको अभाव रहेको टिप्पणी गर्नुभएको हो। उहाँले नेपालीहरूले भोगिरहेको सबैभन्दा ठूलो समस्या सुशासन रहेको भन्दै सरकार नागरिक प्रति उत्तरदायी हुन नसकेको स्वीकार गर्नुभयो। उहाँले जम्मा बजेटको 30% विकासमा छुट्याए पनि 15% मात्रै खर्च हुने वास्तविकताले देश बन्न नसक्ने उल्लेख गर्नुभयो। सुशासनको अभावका कारण ठिक ढङ्गले काम नसक्दा भ्रष्टाचार बढिरहेको भन्दै नियन्त्रण गर्ने दायित्व सरकारको भएको बताउनुभयो। मन्त्री गुरुङले भ्रष्टाचार भइरहने, बिचौलियाको बेगबेगी भइरहने, जनताको आशा र अपेक्षाप्रति उत्तरदायी हुन नसक्ने परिस्थिति अन्त्य गर्न जरुरी रहेको औल्याउनुभयो। सत्तामा पुगेपछि कानमा तेल हाल्ने मन्त्रीहरूको आलोचना गरे उनीहरूलाई जनउत्तरदायी बनाउन सञ्चार माध्यमले भूमिका खेल्नुपर्ने मन्त्री गुरुङको भनाइ छ।
कायम गर्ने सरकारको दायित्व हो। भ्रष्टाचारहरू चाहिँ भइराख्ने, बिचौलियाहरूको बिगबिगी भइराख्ने, जनताको चाहिँ आशा र अपेक्षा छ त्यसलाई हामी रेस्पोन्सिभ हुन नसक्ने भएर पनि त्यो कामयाबी हुन नसक्ने चाहिँ खालको परिस्थिति छ। यो परिस्थितिबाट मुक्त हुनको लागि मिडियाको ठुलो भूमिका छ। मर्यादित मिडियाले, अनुशासित मिडियाले या आफै चाहिँ तपाईँको मिडियाको जे चाहिँ भूमिका हो त्यो चाहिँ राम्रोसँग पुरो गरिदियो भने सरकार चाहिँ रेस्पोन्सिभ हुन बाध्य हुन्छ जनताको समस्याप्रति, मुलुकको समस्याप्रति।
सञ्चार मन्त्री गुरुङले सरकारको विपक्षमा बस्ने काम मिडियाको नभएको भन्दै नराम्रो काम गरेको ठाउँमा निर्मम हुने र राम्रो कामको पक्षमा वकालत गर्नुपर्ने बताउनुभयो। सञ्चार माध्यम सरकारको आलोचनासँगै सत्य तथ्यमा आधारित हुनुपर्ने भन्दै उहाँले सरकारको भजन नगाउन र भ्रष्टाचारको ढाकछोप नगर्न पनि आग्रह गर्नुभयो।
एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँवासीका लागि मेलम्चीको पानीको भरपर्दो नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित काठमाडौँ सहरीकरण वर्तमान प्रवृत्ति योजना र लगानी विषय अन्तर्क्रिया कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले मेलम्चीको पानीको भरपर्दो नभएको टिप्पणी गर्नुभएको हो। उहाँले मेलम्ची खाने पानीको मुहान भत्किएर फेरि पानी नआउने अवस्था आएको उल्लेख गर्दै अब त्यसको विकल्पको रूपमा वर्षको पानी सङ्कलन अर्थात् रेन वाटर होर्भेटिङको काम अघि बढाउनुपर्ने प्रस्ताव समेत गर्नुभयो। मेलम्चीको पानीले काठमाडौँवासीको भाग्य र भविष्यमाथि खेलवाड भएको गलानी हुने गरेको भन्दै उहाँले अब त्यसमा भर परेर बस्न नसकिने बताउनुभयो। काठमाडौँ उपत्यकाको विकासका लागि भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता पनि उहाँले औँल्याउनुभयो।
आज मेलम्ची आयो आयो भनेर खुसी भएरै हामी त लेम्यान खुसी भएरै अब उद्घा हामी त्यो उद्घा आयो पानी आयो भनेर खोल्यौँ, आयो पनि पानी। तर जसरी आएको थियो आज हेर्नुहोस् कहाँ के भत्किएर अब नआउने स्थिति, कति समय लाग्ने हो। त्यसको त राम्रो इन्जिनियरिङै भएको रहन्छ भन्ने कुरा पनि हामीले सुन्नु पर्दैछ। त्यस्तो ढङ्गले जुन हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरिएको त होइन भन्ने लाग्छ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले भू उपयोग नीति लागू नहुँदा काठमाडौँ उपत्यकाको विकासका काम सही दिशामा अघि बढ्न नसकेको तर्क गर्नुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सञ्चार माध्यमहरूले सही सूचना दिन नसकेको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सञ्चार माध्यमहरूले सही सूचना नदिँदा आफूलाई अभिव्यक्ति दिँदा पनि डर लाग्ने गरेको गुनासो गर्नुभयो। आजभोलि कहीँ गएर बोल्दा डर लाग्ने कारण खुलाउँदै उहाँले 10 मिनट बोलेको दर्शकसम्म 10 सेकेन्डको मात्रै हुने हुँदा त्यसले आफ्नो भनाइको भाव बोक्न नसक्ने उल्लेख गर्नुभयो। महामन्त्री थापाले सामाजिक सञ्जालले पनि एकअर्कामा पीडा थप्ने काम गरिरहेको बताउनुभयो। उहाँले राजनैतिक भन्दा फरक विषयको खोजी गर्न नसके सञ्चार माध्यमहरूको बजार थप हुने दावी समेत गर्नुभयो।
सामाजिक सञ्जालमा त्यसमै टिप्पणी गरिरहेको छ, त्यो एकदमै ओभर क्राउडेड छ। त्यसैले रेडियोमा आउने साथीहरूले नयाँ नयाँ म कुराहरू सृजना गर्छु भनेर ठान्ने हो भने त्योभन्दा बाहिर विशुद्ध रूपमा मानिस त्योभन्दा बाहिर फरक कुराहरू पनि सुन्न चाहिरहेको छ, मान्छेलाई नयाँ कुराहरू पनि सुन्न चाहिरहेको छ भन्ने ठानेर गऱ्यो भनेदेखि भने अझै पनि रेडियोको ठुलो बजार छ भन्ने म ठान्दछु। सबभन्दा ठुलो कुरा भनेको हामी अहिले सही सूचना दिन सकिरहेका छैनौँ।
महामन्त्री थापाले सञ्चार माध्यमहरूले नयाँ नयाँ सिर्जनाको खोजी गर्नुपर्नेमा जोड दिनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले कन्सल्टेन्सीहरूको नाममा गैरकानुनी रूपमा नेपालीहरूलाई विदेश पठाइँदै गरेको भन्दै यसबारेमा अनुसन्धान गरिरहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भण्डारीले शैक्षिक परामर्श केन्द्रको नाममा नेपालीहरूलाई विदेश पठाइएको भन्दै यसबारेमा अनुसन्धान भइरहेको जानकारी गराउनु भएको हो। उहाँले एउटै व्यक्तिले मेन पावर कम्पनी र कन्सल्टेन्सी खोल्ने गरेको उल्लेख गर्नुभयो। यो सरकारको मात्र विषय नभएकोले व्यवसायीहरूलाई पनि ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो। मेन पावर कम्पनी खोलेर 2 वर्षसम्म एकजना पनि नपठाउने कम्पनीहरूले आशंका जनाएको मन्त्री भण्डारीको भनाइ छ। मन्त्री परिषदको बिहिबारको बैठकले आर्थिक वर्ष पछिल्ला 2 आर्थिक वर्षसम्म वार्षिक 100 जनालाई वैदेशिक रोजगारीमा पठाउन नसकेका संस्थाको इजाजत पत्र चालु आर्थिक वर्षमा नवीकरण गर्ने निर्णय नगर्ने निर्णय गरेको बताउनुभयो।
त्यो हो के भन्दाखेरि कन्सल्टेन्सीको नाममा यहाँ चाहिँ नि शैक्षिक परामर्श चाहिँ नि मैले बारम्बार भनिरहेको छु, शैक्षिक परामर्श चाहिँ नि संस्थाहरूको नाममा मानिसहरूलाई बाहिर पठाउनु खोजेका छन्, पठाइरहेका छन्। हामीले केही कारवाही पनि गरेका छौँ, केही चाहिँ रिसिभ पनि कारवाही गरेका छौँ र उही मान्छेले यता म्यान पावर कम्पनी पनि खोलेका छन्, उनी मान्छे कन्सल्टेन्टमा छन्। अनि यताबाट म्यान पावर मान्छे जम्मै आउँछन्, हामीले चाहिँ त्यहाँबाट पठाइदियो, यो पठाइदियो भने आउँछन्, पठाउने बेलामा कन्सल्टेन्ट पठाएको छ। यस्तो खालको विकृति भएको छ। यो पनि मैले चाहिँ व्यवसायहरू ध्यान आकर्षण गरेँ।
उहाँले नवीकरण भएका मेन पावर कम्पनीहरू नियमित अनियमित कुन अवस्थामा छन् मन्त्रालयले अध्ययन गर्ने बताउनुभयो।
सांसदहरूले हिंसा पीडित महिलाहरूलाई हेर्ने छुट्टै निकाय गठन गर्न सरकारसँग माग गरेका छन्।
शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा सांसदहरूले हिंसा पीडित महिलाहरूलाई हेर्ने छुट्टै निकाय गठन गर्न सरकारसँग माग गरेका हुन्। नेपाली कांग्रेसकी सांसद जाबेदा खातुन जागा, नेकपा एमालेकी सांसद थममाया थापा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारी लगायतका सांसदहरूले माग गर्नुभएको हो। सरकारको नेतृत्व गरिरहेका एमालेकी सांसद एवं पूर्व मन्त्री थापाले केन्द्र र प्रदेशमा मन्त्री स्तरको र स्थानीय तहमा पालिका प्रमुखको नेतृत्वको तत्काल संरचना बनाई महिला हिंसा लगायतका जघन्य अपराधका घटना रोक्नका लागि प्रभावकारी कदम चाल्न सरकारलाई दबाब दिनुभयो। उहाँले महिलाहरूलाई आर्थिक तथा सामाजिक रूपमा सशक्त बनाउनका लागि आवश्यक पर्ने भएकाले पनि महिलाहरूको अधिकार सुनिश्चित गर्न सरकारले बलियो संरचना बनाएर काम गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो।
सामाजिक रूपमा चाहिँ उनीहरूलाई सशक्तिकरण गर्नको लागि जसरी योजनाबद्ध ढङ्गले चाहिँ काम गर्ने त्यो सम्बोधन गर्नुपर्ने त्यो हुन सकिरहेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू लामो समयसम्म चाहिँ काम गरिराखेको त्यो क्षेत्रमा अनुभव पनि लिएको र चाहिँ स्थानीय तहले चाहिँ त्यसलाई सम्बोधन गरेर एउटा शाखा होइन, महिला शाखा नै के अरे महिलाको विषयमा छलफल गर्नको लागि, महिलाहरूमाथि हुने हिंसालाई रोक्नको लागि, महिलाहरूमाथि भएका त्यस्ता खालका समस्यालाई समाधान गर्नको लागि एउटा चाहिँ छुट्टै शाखा गठन गरेर भए पनि त्यसलाई समाधान गर्दा राम्रो हुन्छ।
कांग्रेसकी सांसद खातुनले पनि स्थानीय तहले अधिकार पाए पनि महिलाहरूको अधिकारको क्षेत्रमा काम गर्न नसक्दा धेरै पीडा बेहोर्नु परेको तर्फ सरकारको ध्यानकर्षण गराउनुभयो। उहाँले महिलाहरूले बलात्कार लगायतका जघन्य अपराधको घटनामा पनि न्याय पाउने अवस्था नभएको सरकारले न्यायको प्रत्याभूति हुने गरी सामाजिक परिचालकहरूको परिचालनको कामलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
ले चाहिँ कोर्डिनेसन गरेर हामीले काम चाहिँ गर्थ्यौँ त्यति बेला र उहाँहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्थ्यो। र जिल्ला महिला विकास समितिले पनि उहाँहरूसँग समन्वय गरेर उहाँहरूले काम चाहिँ गर्नुहुन्थ्यो। महिला हक अधिकारको विषयमा, महिला हिंसा सम्बन्धी, बालबालिका पञ्जीकरण लगायतका कुराहरूमा चाहिँ उहाँहरू जस्तै अब धेरै ठाउँहरूमा बालबालिकाहरू खोपबाट वञ्चित हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि सहजीकरण उहाँहरूले गर्नुहुन्थ्यो।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले महिला सामाजिक परिचालिका खारेज गर्ने विगतका सरकारको निर्णयप्रति आपत्ति जनाउनुभयो। उहाँले महिलाहरूको समस्या बुझ्ने र सम्बोधन गर्ने खालको निकायको तत्काल व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
महिलाको समस्या महिलाले बुझ्नुहुन्छ भन्ने कुरा हो नि त। महिलालाई सहज हुनको लागि उहाँहरूको आवश्यकता भएर नै यो चाहिँ उहाँहरूको चाहिँ नियुक्ति गरेर उहाँहरूलाई काम दिएर जिम्मा दिएर पठाइया हो नि त। त्यस कारण राज्यले किन के का आधारले उहाँहरूलाई खारेज गर्यो, किन हटाइयो भन्ने कुरा जवाफ चाहिँ माग्नुपर्छ समितिले।
सांसद कुसारीले सरकारले महिलाहरूको अधिकारको बारेमा जिम्मेवार भएर काम गर्नुपर्नेमा पनि जोड दिनुभयो।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न सबै मिल्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न सबै मिल्नुपर्ने बताउनु भएको हो। अहिले कक्षा 12 को अध्ययनपछि विदेश जाने परिपाटी बिस्तारै विस्तार भएको भन्दै नेपालमै अध्ययन गरेर देश बनाउन लाग्ने विद्यार्थीसँग आग्रह गर्दै उहाँले यसका लागि युवा जनताले नै उपयुक्त सुझाव दिन पनि आग्रह गर्नुभयो। उहाँले लडेर ल्याएका अधिकारहरूको संरक्षणमा जुट्न पनि आह्वान गर्नुभयो। विरोधको नाममा विरोध गर्दा प्राप्त अधिकार पनि गुम्न सक्ने खतरा हुने उहाँले औल्याउनुभयो।
सोसाइटीमा पनि त्यही हो। यो चाहिँ के छ भन्दाखेरि यो भएन त्यो भएन भन्ने सजिलो छ, अनि आफू चाहिँ जिम्मेदारी पदमा चाहिँ पुगेपछि त्यो गर्न खोज्दाखेरि पनि कतिको गाह्रो हुन्छ भन्ने कुरा त्यस बेला थाहा हुन्छ कि त्यो राइट्सहरू सबै हुनु पर्यो भन्ने कुरा लडेकाहरू हामी जेल गयौँ, सब गयौँ। त्यस बेला अब चाहिँ सिचुएसनको डिमान्डै के हो भन्दाखेरि राइट्सै हनन भइरहेको बेलामा राइट्सको लागि त लड्नु पऱ्यो नि त, लड्यौँ हामी। तर राइट्स प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको राइट्सलाई पनि त अब हामीहरूले चाहिँ जिम्मेदारपूर्वक तवरले रेस्पोन्सिबली त्यसलाई पनि जगेर्ना चाहिँ गर्न जानु पर्यो।
उपप्रधानमन्त्री सिंहले अहिलेको अवस्थाबाट देशलाई अघि बढाउन सबै एक भएर साथ दिन आग्रह गर्नुभयो। उहाँले नागरिकको अपेक्षा अनुसार देश विकास गर्न प्रतिबद्ध रहेको भन्दै जनताका माग पूरा गर्नकै लागि अहिलेको सरकार बनेको दावी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले साहित्य विधाबाट समाजमा योगदान दिएकाहरूलाई सम्मान गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा साहित्यकार एवं संस्कृत वेद कुलचन्द्र कोइरालाको 96औं जन्म जयन्ती तथा 31औं स्मृति तथा सभा एवं कुलचन्द्र कोइराला राष्ट्रिय पुरस्कार तथा सम्मान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले साहित्यमा योगदान गर्नेहरूलाई राज्यले पनि स्मरण गरी सम्मान गरिरहेको बताउनुभयो। उहाँले समाजलाई योगदान दिनेहरू सबैलाई सम्मान गर्न जान्नुपर्ने धारणा राख्नुभयो। उपप्रधानमन्त्री सिंहले साहित्यिक क्षेत्रबाट समाजलाई धेरै योगदान गर्न सकिने उल्लेख गर्नुभयो।
समाजलाई यो चाहिँ जसले जसले चाहिँ कन्ट्रिब्युसन गरेको छ त्यसलाई त हामीले त सम्मानित त गर्न जान्नु पर्यो नि त। र आज यो कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठानले पनि उहाँहरूलाई सम्मानित गर्नुभएको छ। कतिलाई चाहिँ हामीले चाहिँ भनौँ न उहाँहरूको यो प्रतिष्ठानबाट चाहिँ पुरस्कृत पनि हुनुभएको छ। म उहाँहरू सबैलाई जो जो व्यक्ति आज चाहिँ सम्मानित हुनुभएको छ, म व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र चाहिँ आउँदो दिनहरूमा अझ उहाँहरूले आफ्नो चाहिँ जुन यो साहित्यिक क्षेत्रमा चाहिँ अलि राम्रै अझ चाहिँ कन्ट्रिब्युसन उहाँहरूले चाहिँ गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास पनि लिएको छु।
संस्कृतविद साहित्य स्रष्टा भाषासेवी कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठानले 2050बाट निशाय सेवा सदनमा रहनुभएकाहरूलाई कुलचन्द्र कमला देवी कोइराला समाजसेवा सम्मान अर्पण गरिएको छ। संस्कृत अनुसन्धानतर्फ कुलचन्द्र कोइराला स्रष्टा पुरस्कार 2080 प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रलाई तथा साहित्यतर्फ डाक्टर विष्णु विभु घिमिरेलाई प्रदान गरिएको छ। यस्तै जीवनचन्द्र कोइराला स्रष्टा पुरस्कार 2081 हरि मन्जुरीलाई प्रदान गरिएको छ। कुलचन्द्र कमला देवी समाज सेवा सम्मान 2080 न्याय सेवा सदनलाई तथा कुलचन्द्र कमला देवी कोइराला समाज सेवा सम्मान 2081 समाजसेवी नवराज सुवेदीलाई प्रदान गरिएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको थुनछेक बहस शुक्रबार पनि हेर्दा हेर्दैमा गएको छ। जिल्ला न्यायाधीश तीर्थराज केसीको इजलासमा बुधबार बयान सकिएपछि शुक्रबार सुरु भएको थुनचेक बहस हेर्दा हेर्दैमा गएको हो। तर बहस नसकिएकाले आइतबारलाई हेर्दा हेर्दैमा राखिएको जिल्ला अदालत काठमाडौँले जनाएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गर्न झाको पनि संलग्नता रहेको आरोपमा प्रहरीले असार 13 गते उनलाई पक्राउ गरेको हो। मङ्गलबार उनी विरुद्ध 4 कसुरमा मुद्दा दायर भएको हो। पर्साको वीरगञ्ज उपमहानगरपालिका 7 का 66 वर्षीय झा विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरिएको छ। झा समेतका प्रतिवादीहरूले 28,81,74,500 रुपियाँ पीडितबाट ठगी गरेको आरोप छ। बेचैनलाई राष्ट्रहित प्रतिकूलको कसुरमा 5 वर्ष कैद र 50,000 जरिवाना, ठगीको कसुरमा 7 वर्ष कैद र 70,000 रुपियाँ जरिवाना, कृत्यको कसुरमा 7 वर्ष कैद र 70,000 जरिवाना, सङ्गठित अपराधमा 5 वर्षमा कैद र 50,000 रुपियाँसम्म जरिवानाको माग गरिएको छ। यही कसुरमा गत वर्ष पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृह सचिव टेकनारायण पाण्डे सहितका 8 प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामै राखिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहितका अधिकांश प्रतिवादीहरू भने उच्च अदालत र सर्वोच्च अदालतबाट धरोटीमा रिहा भएका छन्।
पर्साबाट भारी परिणाममा लागू औषधसहित पक्राउ परेका एकजनालाई प्रहरीले सार्वजनिक गरेको छ। 489 केजी लागू औषधसहित पटेवा सुगौली गाउँपालिकाबाट पक्राउ परेका एकजनालाई प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साले शुक्रबार पत्रकार सम्मेलन पक्राउ पर्ने काली माई गाउँपालिका वडा नम्बर 1 मुडली बस्ने 40 वर्षका फुल शरीफ मिया रहेको जानकारी दिएको छ। पर्सा प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले प्रहरी कार्यालयबाट खटिएको विशेष टोलीले विभिन्न किसिमको लागु औषधहरू ठूलो परिणाममा खरिद बिक्री भइरहेको विशेष सूचनाको आधारमा गाउँपालिकाको वडा नम्बर 4 अकवा गाउँको बाँसघारीबाट लागु औषधसहित उनलाई पक्राउ गरेको जानकारी दिनुभयो।
अन्दाजी 8 बजेको समयमा विभिन्न किसिमका लागु औषधहरू ठुलो परिमाणमा खरिद बिक्री भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा यस जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले जिल्ला पर्सा पटेर्वा सुगौली गाउँपालिका वडा नम्बर 4 अकुवा गाउँको बाँसबारीमा जिल्ला पर्सा कालिकामाई गाउँपालिका वडा नम्बर 1 मुडली बस्ती वर्ष 40 को फुल शरीफ मिया शङ्कास्पद रूपमा लुकिरहेको अवस्थामा निजलाई नियन्त्रण लिँदा निजको साथबाट लागु औषध गाँजा 30 केजी फेला परेको र निजसँग प्रारम्भिक सोधपुछ गर्दा नजिकै रहेको बाँसघारीमा खाल्डो खनी बोराभित्र राखी लुकाई छिपाई राखिएको भन्ने खुलाइदिएकोमा उल्लेखित स्थानमा निम्न परिणामको लागु औषध चरेस र गाँजाको धुलो पोल्यान्ड फेला परेको हुँदा उल्लेखित लागु औषधसहित पक्राउ गरी यस कार्यालयमा ल्याई निज विरुद्ध लागु औषध कसुरमा थप अनुसन्धान कार्य भइरहेको।
त्यसैगरी पर्सा प्रहरीले साउन महिनामा 8,30,30,267 रुपैयाँ बराबरको विभिन्न माल सामान अवैध तरिकाले भन्सार छली ल्याइएको सामान पक्राउ गरेको छ। साउनमा 26वटा पुराना मुद्दा फर्स्यौट गरेको, 2638वटा ट्राफिक कारवाहीबाट 21,13,001 रुपैयाँ राजस्व सङ्कलन गरेको र 26 पुरुष र 4 महिला गरी 30 जनालाई लागु औषधसहित पक्राउ गरेको प्रहरीले बताएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गु रोकथाम र नियन्त्रणका लागि कार्यालय सरसफाई अभियान सुरु गरेको छ। स्वस्थ नेपाल र निरोगी नेपालीका लागि हप्ताको एक दिन कार्यालय घर सरसफाई अभियान सुरु गरेको हो। निरोगी नेपाल बनाउने सङ्कल्प पूरा गर्नका लागि मन्त्रालयले हरेक हप्ताको एक दिन शुक्रबार घर कार्यालय सरसफाई गर्न एक घण्टाको समय छुट्याउन आम नागरिकसँग समेत आग्रह गरेको हो। मन्त्रालयबाट सुरु गरिएको अभियान सहर हुँदै गाउँसम्म नै पुग्ने र यसले भविष्यका लागि समेत स्वस्थ रहन मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। विगतका वर्षहरूलाई हेर्दा यस वर्ष सङ्ख्यात्मक रूपमा डेङ्गुको सङ्ख्या कम देखिए पनि जोखिम भदौ र असोज महिनामा बढी हुने भएकाले सरसफाई अभियान सुरु गरेको मन्त्रालयको भनाइ छ।
विगतका वर्षहरूलाई हेर्दा यो वर्ष सङ्ख्यात्मक रूपमा चाहिँ डेङ्गुको सङ्ख्या कम देखिए पनि जोखिम भदौ र असोज महिनामा चाहिँ बढी हुने भएको हुनाले त्यसको सङ्ख्या बढ्न सक्ने चाहिँ मन्त्रालयले आकलन गरेको छ र त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ गएको हप्तादेखि नै सङ्घीय अस्पतालहरूलाई र हामी मातहत रहेका चाहिँ कार्यालयहरूमा चाहिँ शुक्रबारलाई सरसफाइको लागि र अझ विशेष गरी कहीँ पानी जम्मा हुने भाँडोहरू छन् भने त्यसलाई चाहिँ घोप्टाउने प्रक्रियाको लागि चाहिँ सुरु गरेका छौँ।
प्रवक्ता बुढाथोकीले सरसफाई अभियानले डेङ्गु मात्र नभई अन्य रोगहरू पनि नियन्त्रण र रोकथाम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। भदौ र असोज महिनामा आफ्नो कार्यालय सरसफाई गर्ने अभियान चलाउन सके मात्रै पनि डेङ्गु नियन्त्रणमा सहयोग पुग्ने सरकारको विश्वास छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
वाणिज्य बैंकहरूले भदौ महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। साउनको तुलनामा भदौमा 11 वाणिज्य बैंकले ब्याजदर सामान्य घटाएका छन्। बैंकहरूले औसतमा 0.21% ब्याज घटाएका छन्। तरलता अधिक भइरहेको अवस्थामा वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर कम गर्न थालेका हुन्। साउनको तुलनामा भदौमा संस्थागततर्फ नेपाल बैंकले 0.25%, एभरेस्ट बैंकले 0.2%, प्रभु बैंकले 0.9%, बैंकले 0.05% निक्षेपको ब्याजदर घटाएका हुन्। यस्तै सिद्धार्थ बैंकले 0.75%, नेपाल इन्भेस्टमेन्ट बैंकले 0.5%, प्राइम कमर्सियल बैंकले 0.75%, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 0.25%, हिमालयन बैंकले 0.5%, एनएमबी बैंकले 0.12% र एनआइसी एसिया बैंकले 0.12% ब्याजदर घटाएका हुन्। यसैगरी प्राइम कमर्सियल बैंकले 0.25% ब्याजदर बढाउँदा अन्य 8 बैंकले भने साउन महिनाकै ब्याजदरलाई यथावत राखेका छन्। भदौका लागि नेपाल बैंकले व्यक्तिगततर्फ 5.25% र संस्थागततर्फ 4% कायम गरेको छ। एनएनबी बैंक र एनआइसी बैंकले अन्यले भन्दा बढी ब्याजदर तोकेका छन्। साउन महिनाको तुलनामा 0.12% ब्याजदर घटाए पनि यी बैंकले भदौमा व्यक्तिगततर्फ 7.41% र संस्थागततर्फ भने 6.41% ब्याज कायम गरेका हुन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य सङ्गठन WHOले विश्वव्यापी आपतकाल घोषणा मङ्कीपक्स अर्थात् यामपक्स पाकिस्तानमा पनि देखिएको छ। खाडी देशबाट फर्किएका खैबर पख्तुनख्वाको मर्दान जिल्लाका एक व्यक्तिमा यामपक्स संक्रमण पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा मङ्कीपक्स भेटिएको यो पहिलो घटना हो। पाकिस्तानको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले संक्रमित व्यक्ति कसको सम्पर्कमा आएका थिए भन्ने बारे अनुसन्धान भइरहेको बताएका छन्। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले स्वास्थ्य मन्त्रालय कुनै पनि स्थितिको सामना गर्नका लागि सतर्क रहन निर्देशन दिनुभएको छ। यसअघि स्विडेनमा एकजनामा यामपक्स संक्रमण देखिएको थियो। अफ्रिकाका केही भागहरूमा एमपक्सको प्रकोप फैलिएपछि विश्व स्वास्थ्य सङ्गठन WHO विश्वव्यापी आपतकालको घोषणा गरिसकेको छ।
पाएटोगन्टान सिनावत्रा थाइल्यान्डको सबैभन्दा कम उमेरकी प्रधानमन्त्री बन्नु भएको छ। थाइल्यान्डको संसदले 37 वर्षीय सिनावात्रालाई प्रधानमन्त्री पदका लागि चयन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँ अन थिएङकलपछि थाइल्यान्डको प्रधानमन्त्री हुने दोस्रो महिला हुनुहुन्छ। पूर्व प्रधानमन्त्री सेत्रा थाविसनलाई संवैधानिक अदालतले बर्खास्त गरेपछि पाइन्टोर्गन्टान सिनावत्रा प्रधानमन्त्री बन्नु भएको हो। उहाँ थाइल्यान्डका पूर्व नेता तथा अर्बपति थाक्सिन सिनावात्रीकी छोरी हुनुहुन्छ। पाइन्टोर्गन्टान सिनावात्रा र पदमुक्त हुनुभएका प्रधानमन्त्री सेत्रा थाविसिन दुवैजना फौ थाई पार्टीका हुनुहुन्छ। सिनावात्रा सन् 2021मा फौ थाई पार्टीमा आबद्ध हुँदै 2023को अक्टोबरमा पार्टीको नेतामा नियुक्त हुनुभएको हो। सिनावत्राका नियुक्तिले थाइल्यान्डको शीर्ष नेतृत्वमा नयाँ ऊर्जा ल्याएको सञ्चार माध्यमहरूले जनाएका छन्। सिनावात्रा परिवारका 4 जना सदस्य पहिले नै थाइल्यान्डको प्रधानमन्त्री भइसकेका छन्। यसैबीच पाएट्रोङ्गन्टान सिनावात्राले पूर्व प्रधानमन्त्री थाविसनको कामको प्रशंसा गर्दै उहाँको बर्खास्ती दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभएको छ।
अब पालो खेल समाचारको। आइतबारदेखि सुरु हुने दक्षिण एसियाली फुटबल महासङ्घ साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि घरमा राख्ने लक्ष्य लिँदै नेपाल तयारी गरेको छ। भदौ 12 गतेसम्म घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले 7 दबटो टर्फ र प्राकृतिक घाँसे मैदानमा तयारी गरेको छ। नेपालका कप्तान कुशल देउवाले पर्याप्त तयारी भएकोले घरेलु मैदानमा दावेदारकै रूपमा प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। हरेक टोली जितकै लागि खेल्ने भएकोले कुनै पनि प्रतिद्वन्द्वी सहज नहुने उनको भनाइ छ।
हाम्रो प्रिपरेसन कोच अनुसार चाहिँ कोचले भनेको सबै कुराहरू हामीले इम्प्लिमेन्ट गर्दैछौँ अनि हाम्रो स्ट्रेटेजीहरूमा काम भइरहेको छ। हाम्रो एकदमै अब हेर्नुपर्दा हाम्रो एभ्री टाइम जस्तै पार्टिसिपेट गऱ्यो भनेपछि त सबै कन्ट्रिजहरूको विनिङ मेन्टालिटी नै हुन्छ होइन। हाम्रो पनि अब होममा हुनुपर्दा चाहिँ एभ्री टाइम हाम्रो विनिङ मेन्टालिटी नै लिएर आएको छौँ हामीले जित्ने गरे सोचेको छौँ होइन यो टुर्नामेन्ट नै, किनकि हाम्रो होममा पनि भइरहेको छ अनि हाम्रो लागि धेरै ठुलो अपर्च्युनिटी पनि हो, होम सपोर्टर्स पनि हुने गर्दछ होइन।
नेपालले उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठले तयारी अन्तिम चरणमा पुगेको अवस्थामा बलियो देखिएको उल्लेख गर्दै उपाधि घरमा नै सुरक्षित राख्ने विश्वास व्यक्त गरेका छन्।
राम्रो नै भइरहेछ होइन। लगभग लगभग हाम्रो अब फाइनल अब भइ नै सक्यौँ होइन। अब तयारी चाहिँ एकदम राम्रो भइरहेछ, जस राम्रै भइरहेछ भनौँ न। तयारी चाहिँ हाम्रो टिमको लक्ष्य भनेको फाइनल जित्ने नै हो। जसरी भए पनि यो साफ चाहिँ सिल चाहिँ यसपालि हामी आफ्नै घरमा जसरी भए पनि राख्ने नै हाम्रो टार्गेट हो। अब च्याम्पियनसिप हामीले त यसपालि आफ्नै होममा हुन लाग्छ होइन। हामीले त जसरी भए पनि हाम्रो सिल त हाम्रै घरमा राख्नुपर्छ होइन। त्यसको लागि तयारी पनि राम्रो भइरहेछ। हामीले एउटा यसपालि चाहिँ के राम्रो पायौँ भन्दाखेरि चर्च बोइजसँग हामीले धेरै फ्रेन्डसिप 3टा म्याच फ्रेन्डसिप खेल्न पायौँ अनि आर्मीको टिमसँग पनि फ्रेन्डसिप खेल्न पायौँ। फ्रेन्डसिप म्याचहरू हामीले राम्रो टिमसँग खेल्न पाएको भएर हाम्रो टिम अझ राम्रो भएको जस्तो फिल भएको छ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेल्ने मैदानको अभावकै बीच साफ अन्डर-20 च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। आगामी भदौ 2 गतेसम्म नेपालमा हुने च्याम्पियनसिपमा 6 राष्ट्र सहभागी छन्। समूह एमा आयोजक नेपालसहित बङ्गलादेश र श्रीलङ्का छन्। अर्को समूहमा साबी विजेता भारत, मालदिप्स र भुटान रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सोलुको थामेमा बाढी पहिरोबाट 20 घर र विद्यालय पुरिए। 135 विस्थापित गाउँका स्थानीय घर र सामुदायिक भवनमा तल्लो तटीय क्षेत्रमा पनि सतर्कताको आह्वान।
साउन महिनामा आयो शेयर बजारमा उछाल। एक महिनामा शेयर लगानीकर्ताको सम्पत्ति 10 खर्बले बढ्यो। सरकारको ढुकुटीमा 3 अर्ब 28 करोड 93 लाख पुँजीगत लाभ कर।
काभा वुमन्स नेसनल भलिबल लिग खेल्ने 14 नेपाली खेलाडीलाई जनही 3 लाख दिने सरकारको निर्णय। मन्त्री परिषदबाट परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमण स्वीकृत।
18 वर्षपछि शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने बाटो खुलेसँगै द्वन्द्व पीडितहरूको मिश्रित प्रतिक्रिया। केही न्याय पाउने आशामा, केही भन्छन् विधेयक पीडित मैत्री भएन।
नेपालमा सुशासनको अभाव रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। सरकार नागरिक प्रति उत्तरदायी हुन नसकेको स्वीकार।
विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी आपतकाल घोषणा गरेको मङ्की पक्ष पाकिस्तानमा पनि भेटियो। खाडीबाट फर्केका खैबर पख्तुनख्वाको मर्दान जिल्लाका एक व्यक्तिमा सङ्क्रमण पुष्टि।
र आइतबारदेखि सुरु हुने दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर-20 च्याम्पियनसिपमा नेपालको लक्ष्य उपाधि। कप्तान कुशल देउवा भन्छन्, राम्रो तयारी भएकोले जित्न सकिन्छ।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।